पुटिनले घोषणै गरिसके अन्तरिक्षबाट अबको युद्ध हुनेछ, वर्ल्ड वार अब कन्फर्म भयो। जो बाइडेनले भने यो युद्ध 2 वर्ष जान्छ। अब ब्रिटेन बढी तम्सिएर चाहिँ मतलब जो बाइडेनलाई उकास्ने पक्षमा छन् र अब 21 तारिक इन्डियामा आएर यो मेरो पहिलेको कोलोनी रोल प्ले गर्ने हिसाब किताबमा 2 दिनको लागि आउँदैछन् बोरिस जोन्सन। पहिलो चरणमै 1.5 करोडभन्दा बढी मानिसहरूको तहस नहस हुने, नाटो तहस नहस हुन्छ। त्यस पछाडि अमेरिकामा यिनीहरूको चाहिँ दृष्टिकोण पुग्छ।
हजुर हजुर।
यो युद्धलाई रोक्न खोजेनन् जो बाइडेनले, बोरिस जोन्सनले खोजेनन्। उत्तर कोरियाबाट चाहिँ मतलब प्रादुर्भाव हुन्छ। इन्डियाको सेकी झार्नको लागि नेपाललाई तपाईँको वर्ल्ड ब्याङ्कबाट पैसा लगानी 80 अरब चुनचान दिएर नेपाल प्रवेश भएर नेपाललाई चाहिँ मलाई आफ्नो पकेट एरिया बनाएर दुवैतिर हान्ने हिसाब किताबमा चाहिँ अमेरिका भइसक्यो र नेपाललाई भर्खर मात्रै आज हप्ता दिन भएको छैन होला, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले स्वीकृति गरिसके चाहिँ मलाई के त 80 अरब रकम दिइसकेको छ नेपाललाई। नेपाल त तपाईँको के त भन्दाखेरि यो वर्ल्ड वार सुरु भइसकेपछि नेपाल त पहिलो निशानामा पर्नेवाला छ।
हिमाल अनलाइन टिभी। पछिल्लो केही दिन यता विश्व राजनीतिमा देखिएका युद्धका तस्बिरहरू, विश्वको यो ग्लोबल लडाईँमा नेपाल कहाँनिर उभिएको छ, के हो अहिलेको विश्व परिस्थिति र यसको गन्तव्य? वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग कुराकानी गर्दैछौँ। नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
रुस र युक्रेनको युद्ध अझ चरम उत्कर्षतर्फ, अझ भयानक भएर गयो। नेटो सेना युक्रेनमा देखियो, त्यो सँगसँगै रुसले दोस्रो चरणको आक्रमण युक्रेनमा सुरु गरेको छ। यी पछिल्ला दृश्यहरू विश्व राजनीतिमा जसरी विकसित भएर गइरहेका छन्, यसलाई कसरी हेर्न सकिन्छ? यो अहिलेको परिस्थिति, अहिलेको अवस्था साँच्चै तेस्रो विश्वयुद्धतर्फ नै गएको हो कि कसरी हेर्न सकिन्छ? यसको वास्तविक तस्बिर के हो अहिलेको?
यो असलमा के हो भन्नुहुन्छ भन्दाखेरि विश्वको महाशक्तिको ताज बोकेर बसेको अमेरिकाले संसारमा जुन किसिमको चाहिँ कुवाको भण्डारहरूमा आफ्नो आधिपत्य जमाउन खोज्यो, इराक, इरान कुवाका भण्डारहरू हुन्, भेनेजुएला, साउदी अरब, अब यो सबैमा यसले चाहिँ मतलब के त भन्दा कुवामा हात हाल्ने र प्राकृतिक स्रोत साधनलाई आफ्ना मुठीमा राखेर संसारमा लिड गरेर जाने उसको रणनीति अन्तर्गत रसियामा एट्याक गराउन सोझै नहुने हुँदा G5 राष्ट्रका संसारका विश्वका महाशक्ति 5वटा राष्ट्रमध्येमा सोभियत सङ्घ अर्थात् रुस पनि महाशक्तिको रूपमा चाहिँ स्थापित हो। त्यसैले गर्दा उनले डाइरेक्ट एट्याक गर्न नसकेको अवस्थामा उसले युक्रेनलाई युज गरेको। युक्रेनलाई युज गर्दाखेरि राष्ट्रपति जेलेन्स्की असलमा उनीले ल्याएर चाहिँ राष्ट्रपति बनाइएका खेताला हुन्। यिनी खेताला के त भन्दा जो बाइडेनले अमेरिकाले जे भन्छ त्यही गर्ने खेताला। त्यसरी राष्ट्रपति ती भए जेलेन्स्की। जेलेन्स्की भइसकेपछि अब त के त भन्दा उनलाई खेल्न सजिलो हो। त्यहाँ आणविक भट्टीहरू जो बाइडेनका छोरा र जेलेन्स्की मिलेरै एउटा चाहिँ मतलब के त भन्दा आणविक भट्टीहरू मरियोपोलमा चाहिँ स्थापित गरेको भन्ने कुरा मिडियाहरूबाट मैले देखेको थिएँ। अब त्यस्तै तपाईँलाई के भन्नुहुन्छ भन्दा अहिले लास्ट चरणमा आएर के भयो भन्दा नेटोका सेनाहरू भटाभटी पक्रिन थाल्यो रसियन सेनाहरूले। कतिलाई त चाहिँ मलाई के त भन्दा टर्चर गर्न थालिसक्यो। यो कुरो नेटोको शक्तिले थाहा पाइसक्यो। र मरियोपोल भन्ने जुन चाहिँ मलाई सामुद्रिक नजिकको चाहिँ मलाई एउटा स्टेसन छ त्यो चाहिँ क्याप्चर गरिसक्यो अहिले रसियाले। त्यो उसको आफ्नो मिडियामा दिइसक्यो, हामीले यो रसियाले क्याप्चर गरिसक्यौँ है भनेर। त्यो चाहिँ के त भन्दा सामुद्रिक नाका सबभन्दा खँदिलो, युक्रेनको खँदिलो स्थान मानिँदो रहेछ मरियोपोललाई। र अब अहिले के देखियो भन्नुहुन्छ भन्दा मस्कोवा भन्ने जुन शान्तिको प्रतीकको रूपमा सोभियत नेता गोर्बाचेभले समुद्रमा जाने दोस्रो विश्वयुद्धपछि स्थापित गरेका थिए, त्यो मस्कोवा जब जाने मलाई काला सागरमा ध्वस्त भयो त्यस पछाडि राष्ट्रपति पुटिनले नै घोषणा गरे कि अब यो शान्ति सकियो संसारबाट। शान्ति सकिनुपर्ने कारण के त भन्दा शान्तिको प्रतीकको रूपमा रहेको मस्कोवा जो राष्ट्रपति मिखाइल गोर्बाचेभकै पालामा स्थापित गरिएको काला सागरमा ब्ल्याक सीमा स्थापित गरिएको मस्कोवा तोडिएको हुँदाखेरि शान्ति तोडियो। अब हामी संसार ग्लोबल चाहिँ मतलब पृथ्वीमा दुई फ्याकमा विभाजन भयौँ भनेर पुटिनले घोषणै गरिसके र अन्तरिक्षबाट अबको युद्ध हुनेछ भनेर त्यो पनि दिइसके र अब यो खेल खेल्नमा सबैभन्दा ठुलो भूमिका नाटो राष्ट्रलाई चाहिँ मतलब हात लिएर अमेरिकाका राष्ट्रपति जो बाइडेनले मुख्य भूमिका खेलेका हुन् र यो युद्ध चम्काएका हुन्। बाध्यतावश उसले चाहिँ मतलब के त भन्दा सैनिकलाई डिमोरलाइजेसन गर्न तपाईँको गरिएको प्रोग्राम हो, त्यो युक्रेनलाई लिनलाई होइन। युक्रेनलाई लिने भए त बाल्टिक गणराज्यहरू किन चाहिँ मतलब के त भन्दा स्वतन्त्र दिन्थे हिजो। उनले सोझै भनेको छ रसियाले के भन्दा मैले युक्रेनलाई लिन होइन, सैनिक चाहिँ मतलब के त भन्दा यहाँबाट मेरो नाकामुनि चाहिँ विदेशी सेनाहरूको क्रियाकलाप हुने देखेर मैले सैनिकलाई चाहिँ निस्तेज गर्न खोजेको हुँ। उनको भनाइ युद्धको लडाइँ त्यही छ, लडाइँको मुख्य स्रोत त्यही छ। त्यसैले गर्दा अबको चरण भनेको अब 50-60 दिन भइसक्यो, अबको चरण भनेको आणविक उसमा गइसक्यो। अब यो आणविक चाहिँ मतलब अस्त्र प्रयोगमा गइसक्यो। अब यो आणविक अस्त्र प्रयोगमा कसले प्रयोग गर्ने? जस्तो दोस्रो विश्वयुद्धमा जापानले आधिपत्य गरेको बेला अमेरिकाले एकैचोटि लिटल बोय र चाहिँ फ्याटम्यान हानेर जापानलाई ध्वस्त गरेर त्यस पछाडि महाशक्ति लग्यो। त्यस्तै महाशक्तिको ताज अब चाहिँ मतलब के त भन्दा इकोनोमिक रूपमा आउँदैछ। इकोनोमिक रूप भनेको कस्तो भन्नुहुन्छ भने संसारमा आधिपत्य बोकेको चाहिँ मतलब डलर, संसारको जुनसुकै हवाई रुट होस् जहीँ होस् आधिपत्य डलरको थियो, अमेरिकन डलरको। अब अहिले अमेरिकन डलर चाहिँ नि त्यसलाई नलिने, संसार दुई भागमा विभाजित हुने, रुबल 3R को नीति प्रतिपादन गर्ने, रुबल रुपी यान भन्ने हिसाब किताबको के त भन्दा एसियन चाहिँ आसियन कन्ट्रीहरूले स्थापित गरेको अहिले मूल्य र मान्यता हो। त्यसमा इन्डियाको के त भन्दा गुट निरपेक्ष नीति भनिए तापनि यिनीहरूको आन्तरिक चाहिँ मतलब के त भन्दा सैनिक हतियारहरू रसियासँग मात्रै 60% खरिद गरेको हुँदा र अहिले क्रुड आइलहरू चाहिँ मतलब तपाईँको उसले सस्तो दाममा रसियाले चाहिँ दिने भएको हुँदा अब के त भन्दा इन्डिया, चाइना र रसिया प्याक भएको अवस्था छ र 21औं सदी एसियामा चाहिँ महाशक्तिको ताज बोकेर आउँदैछ। त्यो अब अहिले संसारमा ग्लोबलाइजेसन के भएको छ भन्दा संसारका जति पनि राष्ट्रहरू छन् त्यहाँ चाहिँ मतलब के त भन्दा चाइना चिनिया सामान नपुगेको ठाउँ छैन।
हजुर हजुर
उसले चाहिँ म अब के गर्ने भयो भन्दा युआनमा मात्रै लिने हिसाब किताबको चाइनाले पनि क्लियर गरिसक्यो। रसियाले रुबलमा भुक्तानी गर्नु, जति पनि युरोपियन कन्ट्रीहरूले 40% उसकोबाट चाहिँ प्राकृतिक स्रोत साधन उपयोग गर्छन्, ग्यास पाइपलाइन, त्यो ग्यास पाइपलाइनबाट गएको चाहिँ मलाई भुक्तानी दिँदा हुँदी तपाईँको रुबलबाट दिनु नभए सुन मलाई दिँदा हुन्छ भन्ने हिसाब किताबको प्रतिपादन गरे।
हजुर हजुर।
त्यो गरिसकेपछि अब के देखियो भन्नुहुन्छ भन्दाखेरि आधिपत्य इकोनोमिक रूपमा चाहिँ मतलब जुन हिसाब किताबको आधिपत्य जमाएको थियो पश्चिमाले, त्यो अब उसको धाराशाही भएर गयो। डलर धाराशाही हुनु भनेको संसार दुई भागमा विभाजन हुनु हो। दुई भाग भनेको यो युद्धको रिहर्सल हो, युद्ध आणविक युद्धको रिहर्सल
जस्तै यो युद्ध एउटा ठुलो तेस्रो विश्वयुद्धतर्फ नै परिणत भएको जस्तो देखियो। यो परिस्थितिमा चाहिँ युक्रेनमा नेटोको सेनाहरू पनि त्यहाँ देखिए। अबको युद्ध कस्तो प्रकारको युद्ध हुन्छ र त्यो युद्धमा अहिले त हेर्दाखेरि रुस मात्र देखिन्छ नि, यतापट्टिबाट हेर्दाखेरि, उतापट्टिबाट अमेरिका नेटोहरू भयो, यतापट्टिबाट को को सहभागी हुन्छन् कि हुँदैनन् कि कसरी अगाडि बढ्छ?
होइन। यहाँ यिनीहरूको मोटामोटी के भने क्वाक भएका राष्ट्रहरू जति पनि छन्, अब साउदी अरबले जो बाइडेनको टेलिफोनै उठाउनु छोड्यो, दुबईले छोड्यो। किन भन्दाखेरि यो अभिभावकत्व भूमिका खेल्नुपर्ने विश्व महाशक्तिले त्यो खेल्न सकेन। एकातिर रसियाबाट चाहिँ मलाई के त भने कच्चा तेल एकातिर आफै लिइरहेछ, अर्कातिर के त भन्दाखेरि प्रतिबन्ध लगाइरहेछ।
भनेपछि यो डबल रोल हो। यो डबल रोल गर्ने अमेरिकाले हामीलाई चाहिँ कहिल्यै पनि यस दिँदैन भन्ने हिसाब किताबको खाडी राष्ट्रहरूले पनि यो बुझिसकेर अब के देखियो भन्दाखेरि अबको वार भनिसक्यो त राष्ट्रपति पुटिनले के भन्यो भन्दा मस्कोवालाई जसरी चाहिँ शान्तिको प्रतीकको रूपमा रहेको मस्कोवालाई जसरी डिस्ट्रोय गराइयो नाटो राष्ट्रको हतियारद्वारा, अब शान्ति संसारबाट तोडियो, अब अशान्तिमय भयो भनेपछि अब प्याक हुने राष्ट्रहरू मोटामोटी प्याक भइसके। जस्तो रसियाको विश्वमा जाने पाँचवटा महाशक्ति जुन G5 छ, G5 को भिटो चल्छ, G5 को भिटोमा रसियाको भिटो चल्छ, चाइनाको भिटो चल्छ, फ्रान्स र अमेरिका अनि त्यसपछि ब्रिटेन, यी पाँचवटा शक्ति हुन्।
बेलायत,
यी पाँचवटा शक्तिमा अहिले चाहिँ मतलब के त भन्दा ब्रिटेन बढी तम्सिएर चाहिँ मतलब जो बाइडेनलाई उकास्ने पक्षमा छन् र अब 21 तारिक इन्डियामा आएर यो मेरो पहिलेको कोलोनी, पुरानो मेरो चाहिँ मेरा चाहिँ हली गोठालाहरू यसलाई भन्दा हुन्छ भन्ने हिसाब किताबमा उनी आउँदैछन्। आउँदाखेरि उनी दिल्ली आउँदैन, राजस्थान र चाहिँ मलाई तपाईँको त्यहाँ काङ्ग्रेसको जहाँ अखडा छ, काङ्ग्रेस भनेको इन्डियन काङ्ग्रेस भनेको त बेलायतले स्थापित गरेको कङ्ग्रेस हो। त्यसैले त्यो जुन पकेट एरिया छ हो त्यो पकेट एरियामा आउँछन् र त्यहाँबाट चाहिँ मलाई के त भन्दा रोल प्ले गर्ने हिसाब किताबमा 2 दिनको लागि आउँदैछन् बोरिस जोन्सन। त्यसैले गर्दा के त भन्दाखेरि इन्डियालाई लिन सकियो भनेदेखि रसियाको चाहिँ जति पनि प्राकृतिक स्रोत र साधनलाई हामीले क्याप्चर गर्न सक्छौँ भन्ने हिसाब किताबको पश्चिमाको दाउ हो। तर इन्डिया त्यो भिजनमा गएन। अहिले बाहिर हेर्दा हुँदी ऊ गुटनिरपेक्ष भने तापनि उसको आन्तरिक चाहिँ मलाई के त भने लगाव रुससँग धेरै सन्निकट भएर एसियन कन्ट्रीहरू जो छन् एसियन कन्ट्रीमै ताज ल्याउनुपर्छ, यो पश्चिमालाई चाहिँ दिएको ताजले हामीलाई शान्ति दिएन भन्ने हिसाब किताबको अहिले यिनीहरूले मनस्थिति तयार गरेको हुँदा मलाई के लाग्छ भन्दा अन्तरिक्षबाट यो युद्ध हुँदैछ, जहाँ चाहिँ मलाई तपाईँको फ्रेम गरिसके रसियन राष्ट्रपति जो पुटिनले, त्यो फ्रेममा चाहिँ मलाई अन्तरिक्षबाटै तपाईँको बसेर सेनालाई निर्देशन दिने, त्यहीँबाट चाहिँ मलाई तपाईँको युद्ध आणविक अस्त्र प्रयोग गर्ने र त्यो आणविक अस्त्र प्रयोग गर्दा आउँदै पहिलो चरणमै 1.5 करोडभन्दा बढी मानिसहरूको तहसनहस हुने हिसाब किताबको अहिले चाहिँ मलाई के त भन्दा मास्कोको धारणा रहेको कुरा कतै कतै मिडियाबाट म पाउँछु।
आणविक, हजुर हजुर। यो युद्धले 1.5 करोड भन्दा बढी मानिसहरूले ज्यान गुमाउँछन्
पहिलो चरणमा 1.5 करोड, अब पहिलो चरण भनेपछि अब दोस्रो चरण, तेस्रो,
पहिलो चरणमा। जस्तै त्यसको युद्धको प्रभावित क्षेत्रहरू बढी मानिसहरूको मर्ने सङ्ख्या कुन क्षेत्रमा हुन्छ?
यो नाटो शक्तिले जसरी घेर्यो, नाटो जसरी रुसले नाटोलाई पालेर राखेको छ, खाद्य पदार्थदेखि लिएर तपाईँको के त भने ग्यास पाइपलाइनदेखि लिएर सबै कुरा पालेर राखेको छ, महत्त्वपूर्ण कुराहरू पालेर दिएर चाहिँ पालेर राखेको राष्ट्रहरू नै आफूमाथि खनिन्छ भने पहिले ढुटी नै नाटो हो, नाटो तहसनहस हुन्छ। त्यस पछाडि अमेरिकामा यिनीहरूको चाहिँ दृष्टिकोण पुग्छ।
हजुर हजुर।
मलाई लाग्छ उत्तर कोरियाबाट चाहिँ मतलब प्रादुर्भाव हुन्छ। उत्तर कोरियालाई टोटल पाल्ने भनेको रसिया हो। रसिया यत्रो शक्ति हो र संसारको आधा संसार बोकेर बसेको रसियाले धेरैलाई पालेको छ। इभन तपाईँको खाद्य पदार्थमा गहुँदेखि लिएर सारा कुरा मध्यपूर्व एसियामा सबै रसियाबाट जान्छ। त्यसैले के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि प्रदीपजी, अब यो युद्धलाई रोक्न खोजेनन् जो बाइडनले, बोरिस जोन्सनले खोजेनन्, अरू अरू राष्ट्रले चाहिँ मतलब यसलाई रोक्न खोजौँ खोजौँ भनेर चाहिँ ट्राई गरे। त्यसमा चाहिँ इजरायलको चाहिँ नेप्टालीले चाहिँ तपाईँको धेरै कोसिस गरे, तर ऊ शक्तिमा रहेर अब उनले चाहिँ मतलब कुन पक्ष लिने हुन् अब त्यो हेर्न बाँकी छ। अब ऊ न्युट्रलमा छन् अहिले। र अब जति पनि विश्वका महाशक्ति राष्ट्रहरू छन् यिनीहरूको चाहिँ टकराव अब नजिकै छ। यो नजिकै भन्नाले के त भन्दाखेरि तपाईँको मोटामोटी अब थर्ड वर्ल्ड वार प्रारम्भ भयो भन्दा हुन्छ। यसलाई रोक्न अहिले चाहिँ जति खोजे पनि रसियालाई चाहिँ ध्वस्त गराएर मात्रै छोड्ने भन्ने नीति जुन नाटो र पश्चिमा मुलुकले लिएको छ, त्यो नीति जो पुटिनले चाहिँ प्रष्ट बुझेकाले यो युद्ध रोकिने अवस्था छैन।
रुसले युक्रेनमाथि फेब्रुअरी 24 मा आक्रमण गर्दाखेरि कमैले मात्र सोचेको थियो यो युद्ध यो तहसम्म पुग्छ भनेर, तर अहिले तस्बिर प्रष्ट के देखियो भने त्यो युद्धको प्रारम्भिक बिन्दु भने चाहिँ तेस्रो विश्वयुद्धको एउटा प्रारम्भिक पोइन्ट थियो भन्ने कुरो अहिले आएर तस्बिर प्रष्ट हुँदै गयो सबै।
हो नि, वास्तवमा के हो भन्दाखेरि युक्रेनले 4 दिनदेखि 5 दिन नथाम्ने हो रसियासँग लडाइँ लड्दा, किनभने उसँग केही थिएन। अब जति पनि हाई हतियार त छन् सबै नेटोले दिएका, अमेरिकाले दिएका। अब युक्रेन त के भयो भन्दाखेरि पश्चिमाहरूको दास भयो, अब त्यसले तिर्नै सक्दैन। जति पनि हाई हतियार दिए, अब जाने 2 मिलियनको दियो भने 5 मिलियन लेख्छ उसले, त तिर्नै सक्दैन। युक्रेन तपाईँको के त भन्दाखेरि पश्चिमाको कन्ट्रोलमा गयो। अब यो हिसाब किताबको कुरा जेलेन्स्कीले बुझेनन्। इभन तपाईँको के त भन्दाखेरि जुन जुन ठाउँ अब अहिले मरियोपोल लगायतका चाहिँ ठाउँहरू जुन क्याप्चर गरेको छ रसियाले, अब ती उसका हुन्छ। अब बाँकी रहेको क्षेत्रमा झन् मतलब पश्चिमाहरूले अब चाहिँ
युक्रेनको अबको स्थिति त आत्मसमर्पण गर्ने स्थिति नै रहेन। अब रुसले त्यो चाहेको थियो,
रुसले त्यो चाहेको थियो, त्यो उसले गरेन। नगरेपछि के त भने युक्रेनको भागहरू तपाईँको डिभाइड हुने भए, अनि बचेको चाहिँ मतलब कि लगायतका केही ठाउँहरू मात्रै तपाईँको युक्रेन रहने भयो। त्यस्तो हिसाब किताबको परिस्थिति अहिले तयार भयो। र तपाईँको के त भन्दाखेरि अहिले के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि जसरी पश्चिमाहरूले चाहिँ रसामाथि रसाको चाहिँ प्राकृतिक स्रोत साधनलाई लिनुपर्छ र यसलाई ध्वस्त गर्नुपर्छ भन्ने स्किम जुन बनाएका थिए, त्यो स्किम बनेको कुरा पुटिनले बुझेर अब अहिले चाहिँ मतलब के त भन्दा यति सहजै रूपमा यो युद्धलाई समाप्त गर्ने पक्षमा पुटिन छैन। किन उनको त नाकामुनि नै चाहिँ तपाईँको नेटो शक्ति आएपछि त उनी त भोलि पनि समाप्त हुने हुन्, अहिले पनि समाप्त हुने हुन्। त्यसो हुँदाखेरि यो युद्धमा गइसकेपछि किन पछाडि सर्ने भन्ने हिसाब किताबमा उनी गए। अब यो युद्धलाई चाहिँ मतलब यिनी चाहिँ निभाउँ भन्ने हिसाब किताबको रूपमा उनीहरू गएनन्, उनीहरू आगोमा घिउ हाल्ने हिसाब किताबको कुरामा गए।
जस्तै जो बाइडेन, बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन अथवा केही नेटोका सदस्य राष्ट्रहरू, यिनीहरूको भूमिका हेर्दा युद्धलाई विश्राम शान्तितर्फ लाने भन्दा पनि युद्धलाई अझ बढाउने भन्ने प्रकारकै भूमिकाहरू देखियो। अमेरिका नेटो किन युद्धलाई ठुलो रूप बनाउन चाहन्थ्यो, यसको चाहिँ कारण के हो?
यसको कारण के भनेदेखि पहिलो विश्वयुद्धमा पछि तपाईँको विश्वको महाशक्तिको रूपमा रहेको चाहिँ बेलायत, उसको ताज खोसिएर चाहिँ उता गएको अवस्था हो, अमेरिकाले लगेको अवस्था हो। र ऊ त्यो चाहिँ मतलब एकदम आफूलाई आत्मग्लानी भएको अनुभूति हुन्छ बेलायतको अहिले।
हजुर हजुर
र यो मेरो ताज चाहिँ मतलब कतैबाट मेरा हातमा लिन सक्छु कि, यसलाई फसाउन सक्यो भने त लिन सक्छु कि भन्ने उसको त्यो दाउ पनि हुनसक्छ। किनभने विश्व शक्तिहरूको दाउ त के हुँदो रहेछ भन्दा बजाउने र लडाउने अनि आफूले शक्ति लिने। अब इजरायल अर्कातिर हेरिराखेको छ, विश्वमा सबैभन्दा शक्तिशाली देखिएको इजरायल हेरिराखेको छ, दाउ हेरेर बसिराखेको छ, अहिलेसम्म केही गरेको छैन उसले। अब भोलि यो शक्ति चाहिँ मलाई भिडेको अवस्थामा आफू त्यहाँ तुरुपको रूपमा प्रयोग भएर, जस्तो हिजो अमेरिकाले चाहिँ जापानमाथि चाहिँ प्रयोग भएको थियो त्यस्तै प्रयोग गरिदिन पनि सक्छ। त्यसैले गर्दा त्यो दाउ पनि हुनसक्छ। त्यसैले गर्दा के देखियो भन्नुहुन्छ भन्दा यो युद्धले संसारलाई डढेलोको रूपमा परिणत गर्यो। यही पश्चिमा शक्तिकै हिसाब किताबबाट नेपालमा पनि त्यस्तै हिसाब किताबको अवस्था आयो। अब प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसकेपछि पाँच दलीय गठबन्धन गराएर गठबन्धनको सरकार, कम्फर्टेबल सरकार स्थापित गरिसकेपछि अब हेर्नुहोस् त अहिले चुनाव भनेको छ, जनतामा चुनावको कुरो छैन। चुनाव पार्टीका नेताहरू माथि गठबन्धनलाई मात्रै छ। यता एमाले गठबन्धन गर्ने 7 दल 5 दल मिलाएर, उता जाने मतलब तपाईँको 7 दल मिलाएर गर्ने।
हजुर, नेपालको आन्तरिक विषयमा म आउँछु, विश्वको परिस्थितिकै विषयमा टुङ्ग्याउँ। अब यो युद्ध लगभग नरोकिने छाँटकाँटमै पुग्यो भनेपछि
यो त प्रश्न भइसक्यो प्रदीपजी। किन भन्दाखेरि वारपारको स्थिति किन पुग्यो भन्नुहुन्छ भने एमसिसीको 55 अरब नेपाललाई दिएर नेपालबाट केही नहुने देखियो पश्चिमाले।
अब वारपारकै स्थितिमा पुग्यो।
र के भन्दाखेरि इन्डियाको सेखी झार्नको लागि, रसियासँग टाई हुन खोजेको इन्डियाको सेखी झार्नको लागि नेपाललाई तपाईँको वर्ल्ड ब्याङ्कबाट पैसा लगानी 80 अरब चुनचान दिएर नेपाल प्रवेश भएर नेपाललाई चाहिँ मलाई आफ्नो पकेट एरिया बनाएर दुवैतिर हान्ने हिसाब किताबमा चाहिँ अमेरिका भइसक्यो। र नेपाललाई भर्खर मात्रै आज हप्ता दिन भएको छैन होला, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले स्वीकृति गरिसके चाहिँ मलाई के त 80 अरब रकम दिइसकेको छ नेपाललाई। इन्फ्रास्ट्रक्चर भनेर चाहिँ भनिएको छ भन्न चाहिँ
तत्कालै स्वीकृति पनि गर्यो।
गरिदिइसक्यो, धेरै छन्।
यसका भित्री कारण धेरै छन् फेरि।
त्यसैले गर्दा आउँदी उसले आफ्नो पकेट एरिया नेपाल बनाइसक्यो। नेपाल त तपाईँको के त भन्दाखेरि यो वर्ल्ड वार सुरु भइसकेपछि नेपाल त पहिलो निशानामा पर्नेवाला छ, किनभने नेताको दूरदर्शिता नभएको कारणले, एउटा गुटमा समाहित भएको कारणले।
हजुर
त्यसैले गर्दा आउँदी के त भन्दा वर्ल्ड वार अब कन्फर्म भयो, यसलाई रोक्न अब सक्दैन कसैले पनि। चाह्यो जो बाइडेनले नि चाह्यो र बोरिस जोन्सनले नि चाह्यो भने रोक्छन्, किनभने मेन लिडर प्लेयर यिनीहरू हुन्। जो बाइडेन र बोरिस जोन्सनले यसलाई चाहिँ यो आगोलाई निभाउँ भन्न खोज्यो भने निभ्छ, नत्र भनेदेखि अब यिनीहरू निभाउनेवाला छैन, किनभने धेरै धनराशि खर्च गरिसकेका छन्। अब त्यो रिटर्न लिनु पर्यो। उनीहरू त तपाईँको लडाइँ लडाएर हतियारबाट चाहिँ संसार चलाउने मान्छे हुन्, उनीहरूको तकाइ त्यो हो। त्यसो हुँदा युक्रेनलाई जति दिएका हतियारको त्यो हिसाब किताब बुझाउनै युक्रेनले सक्दैन। जति पनि राष्ट्र सेनाहरू छन्, लगभग अहिले 30वटा राष्ट्रका सेनाहरू युक्रेन प्रवेश भइसकेको कुराहरू मिडियाहरूबाट आइरहेछ।
हजुर। अब नेपालको विषयमा कुराकानी गर्ने हो भने विश्वका शक्तिशाली राष्ट्रहरू अहिले द्वन्द्व र युद्धका क्रममा छन्। यो विश्वका शक्तिशाली राष्ट्रहरूको मानचित्रमा नेपाल कहाँनिर उभिएको छ? यो विश्वका शक्तिशाली राष्ट्रहरूको टकरावले, विश्व युद्धले नेपाललाई कति असर गर्छ, कस्तो असर गर्छ?
अब यो लडाइँले के भयो त भन्दाखेरि 50-55 दिनको लडाइँले अहिले हेर्नुहोस् दैनिक उपभोग्य वस्तु खरिद गरेर खान नसकिने अवस्था भयो। तेलको भाउ बढेर कहाँ पुग्यो पुग्यो। पहिलो कुरो त तेल रहेछ। तेलले चाहिँ तेलको महँगी बढेपछि सबै कुरा बढ्ने रहेछ। त्यसैले गर्दा आउँदै के त भन्दा अब सर्वसाधारण जस्तो कोला किन्दा 100 रुपियाँको कोला 200 भइसक्यो, हेर्नुहोस् न। अब मानिसको चाहिँ मलाई रोजगार छैन, अब खाद्य पदार्थ त्यस्तै छ चाहिँ मलाई गहुँकै दाम हिजो जे थियो डेढा भइसक्यो। अब यातायातको भाडा वृद्धि भइरहेछ, क्रय शक्ति छैन मानिसमा, महँगीले मान्छे भुत्तुकै मर्नुपर्ने अवस्था अहिले नै सिर्जना भइसक्यो भने अब यो युद्ध तन्किँदै गएपछि मान्छे भोकभोकै मर्ने अवस्था आउँछ। किन भन्दाखेरि एकातिर स्याङ्सन लगाएको छ, रसियाबाट जाने संसारभरि चाहिँ मतलब के त भन्दा सामानहरू तपाईँको घुम्ने अवस्था छैन स्याङ्सनले गर्दा आउँदै। त्यसैले गर्दा के त भन्दाखेरि अब मलाई लाग्छ नेपाल एउटा ध्रुवमा गइसक्यो। अहिलेको वर्तमान सरकार पश्चिमा ध्रुवमा गइसकेको हुँदा र पश्चिमाको गिरिपमा परिसकेको हुँदाखेरि अबको लडाइँमा नेपाल पनि एउटा अखडाको रूपमा प्रस्फुटित हुन्छ।
नेपाल पश्चिमाको कितामा प्रष्ट साथ गइसकेपछि नेपालमा पार्ने असर यो दुईटा शक्तिशाली राष्ट्रहरू अथवा विश्व एक ध्रुवबाट बहुध्रुवमा विभाजित भइसकेपछि नेपालमा पर्ने यो प्रकारको आर्थिक सङ्कट मात्र हो कि भौतिक सङ्कट, त्यो आक्रमणको प्रत्यक्ष सङ्कट पनि पर्छ?
यो हेर्नुहोस्, आर्थिक सङ्कट स्वाभाविकले परिहाल्छ,
आर्थिक सङ्कट त स्वभावले आउने नै भयो, त्यो अहिले देखि।
महँगी स्वाभाविकले वृद्धि भइहाल्छ, मान्छे भोकभोकै भएर मर्ने अवस्था आउँछ,
हजुर, जस्तै हामीले युक्रेनको कुराकानी गर्छौँ नि, त्यहाँ त आर्थिक सङ्कट त आफ्नो ठाउँमा छँदैछ, त्यहाँ त भौतिक सङ्कट नै आयो नि मानवको।
आइसकेको छ। अब मान्छे नि 60-70 लाख चाहिँ मलाई तपाईँ शरणार्थी भएर जानुपर्ने अवस्था आइरहेको छ। मलाई लाग्छ नेपालमा यिनीहरूको राज्य सत्ता आफ्ना हातमा लिएर बसेको अहिलेको चाहिँ गठबन्धनको सरकार र प्रतिपक्षको भूमिका, प्रतिपक्षले जुन खालको हिजो खेल खेल्यो त्यो खेल यति घिनलाग्दो खेल्यो, नेपालको अर्थतन्त्रलाई सबै आफ्ना पकेटका मान्छेहरूलाई चाहिँ मतलब रूपान्तरित गरायो र माओवादी जनयुद्धले थाङतिलो भएको, कोरोनाले थाङतिलो भएको अर्थतन्त्र तीमाथि के त भन्दाखेरि एउटा महाशक्तिको बिचमा जाने छिरेर विश्वमा अहिले तपाईँको युद्ध रोपिएको अवस्थामा नेपालको अवस्था भयावह देख्दैछु म, निकट छ हेर्नुहोस्। त्यसमा अब चुनाव चुनाव भन्छन्, चुनाव चाहिँ मतलब के त भन्दाखेरि जनतालाई छैन, अब जनता चाहिँ मतलब भोकमरीले मरिरहेको छ। अब चुनाव लागेको छ गठबन्धनलाई, एमालेको पाँचवटा दल मिलाएर गठबन्धन अरे, राप्रपा कमल थापा, तपाईँको अर्को नेमकिपा लगायतका चाहिँ मतलब तपाईँको तराई मधेसको महन्त ठाकुर एमाले भएर चाहिँ एउटा गुट, अनि त्यसपछि विप्लव अनि सिके राउत भएर एमाले गुट। अब चाहिँ अरू चाहिँ मलाई के त भने 5 दलको एउटा गुट। अब गुटको लडाइँ छ, यहाँ जनताको कुरो छैन, यहाँ विकासका कुरा छैनन्, मात्र के त भन्दा गुट कुन गुटले जित्ने, यस्तो किसिमको
यो गुटका पछाडि पनि अन्तर्राष्ट्रिय शक्तिहरूको चासो खेल्छ कि छैन त्यहाँभित्र?
गुटै उनीहरूले बनाएको हो। यिनीहरूले गुट बनाएर निर्देशित गरेका उनीहरू त खेताला न हुन्, गुट उनीहरूले नै बनाएका हुन्।
हजुर हजुर। नेपालमा अहिले चुनावको माहौल छ, वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तोकिएको छ। ती अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ के चाहन्छन्? नेपालमा चुनाव होस् भन्छन् कि?
होइन, नेपालमा त अब मलाई त के लाग्छ भने प्रदीपजी, नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी दल हुँ भन्छ र प्रजातन्त्रको सिद्धान्त त प्रजातन्त्रको मूल मर्म नै उसले छोडिसक्यो। अब ऊ प्रचण्ड पथमा रूपान्तरित भइसक्यो। किन भन्दा प्रचण्डलाई नबोकेसम्म हुँदैन। अब शेरबहादुर देउवाले तपाईँको के त भने भरतपुरको मेयरमा रेणु दाहाललाई चाहिँ जिताउनुपर्छ, त्यसमा काङ्ग्रेसको उम्मेदवार हुँदैन भनेर चाहिँ उनले नामै दिइसके। भनेपछि के त भन्दा अब नेपाली काङ्ग्रेसको आगामी 14औं अधिवेशनमा पार्टी सभापति को हुने त भन्दा कि आर्जु हुन्छन् कि प्रचण्ड हुन्छन्। किन सिद्धान्त नभएको राजनीतिक दलको त अर्थ भएन नि त। त्यो हिसाब किताबमा काङ्ग्रेस गइसक्यो भने एमाले त्यस्तै हालतमा छ। अब भनेपछि के त भन्दा सिद्धान्तविहीन राजनीतिक दल, गुट पक्ष अर्थात् विश्व शक्तिको गोटीको रूपमा भएका नेपालका राजनीतिक दलहरूबाट जनताको निकास छैन। यहाँ राष्ट्र उनीहरूसँग राष्ट्रियता छैन, यिनीहरूसँग चाहिँ जनजीविका छैन, यिनीहरूसँग आफ्नो अपनत्व छैन, यिनीहरूसँग चाहिँ मलाई आफ्नो भाषा छैन। आज हेर्नुहोस्, युवा युवतीहरू विदेशी नै भन्दा यहाँबाट नेपालबाट कसरी हुन्छ बाहिर भाग्नमा मात्रै प्रयत्नशील छन्। यो के त भन्दा यिनीहरूको अदूरदर्शिता, यिनीहरूको निकम्मापन, यिनीहरूको चाहिँ मलाई के त भन्दा विदेशीको तपाईँको विदेशीको गोटी भएर हिँड्नु नै नेपालको अभिशाप हो। र नेपालमा ठुलो सङ्कट निम्त्याउने अरूले कसैले निम्त्याएको होइन, यिनी राजनीतिक दलले हो। र भोलि नेपालीहरूमा पर्न आउने समस्या यिनीहरूबाटै पर्दैछ र यस्तो पर्दैछ भन्ने जानी जानी यी गठबन्धनका दलका मान्छेहरूका पछि कुद्नु भनेको यतिको मूर्खै केही हुँदैन।
यो गठबन्धन, यो वर्तमान सरकार, सत्ता पक्ष, प्रतिपक्ष अथवा नेपालको राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ, यो कसरी अगाडि बढ्छ, कुन ठाउँमा गएर ल्यान्ड हुन्छ, अथवा यो अस्थिरता यही ढङ्गले अगाडि बढिरहन्छ, के हो नेपालको अहिलेको परिदृश्य?
नेपालको चाहिँ मतलब स्थिरताको लाइनमा नेपाल गएन, नेपाल अस्थिरतामै गएर नेपाल यस्तो अप्ठ्यारोमा पुगेको छ, भिरको टुप्पोमा पुगेको छ। अब यो पश्चिमाले गोल हानिदियो, पश्चिमाले ठेलिदियो भने त्यो सकियो, यता जाने मलाई के त भने अर्को शक्तिले ठेलिदियो भने पनि सकियो। त्यस्तो अवस्थामा नेपाल पुगेको छ। र यसलाई बचाउनको लागि आफ्नो पहिचान सहितको रूपरेखा लिएर हिँडेको शक्ति स्थापित हुन सक्यो भने नेपाल बच्छ, नत्र भने नेपाल बच्दैन। नेपाललाई त यति अप्ठ्यारोमा पुर्यायो नि त राजनीतिक दलहरूले, यिनीहरूसँग राजनीतिक भिजन रहन्छ। एकातिर आर्थिक दृष्टिकोणले टकनटाट बनाए, सबै लुटेर अहिले हेर्नुहुन्छ चुनावको लागि भनेर ब्याङ्कका पैसाहरू सबै मान्छेका घरका गोदाममा छन् भनेर म मिडियामा देख्छु। किन त्यहाँबाट निकाल्ने, मान्छे किन्ने अनि जाने माथि लुट्ने।
ए त्यस कारणले पनि ब्याङ्कमा आर्थिक सङ्कट।
ब्याङ्कमा आर्थिक टाट भएको त्यो पनि हो कारण। किनभने हिजो तपाईँको के त भन्दाखेरि एक छत्र राज ओलीले गरे, ओलीको कार्यकालमा नेपालको अर्थतन्त्रको भट्टै बस्यो। हुन त अहिले शेरबहादुर देउवा आएको, यो गठबन्धनको सरकार आएको 4-5 9 महिना चुनचान भयो होला होइन, तर पहिलेदेखि नै त्यस्तो अवस्था छ। र अब अहिले हेर्नुहोस् न, अब अहिले वर्तमान के अरे यो अर्थमन्त्री
जनार्दन शर्मा,
जनार्दन शर्माले उनले राखेको पैसा त्यो अछामको मान्छेबाट ल्याएको भन्ने खालको कुराकानी अहिले आएको छ। र तिनी मान्छे संदिग्ध मान्छे हुन्, तिनले पहिलेदेखि नै चाहिँ यस्तो कारोबार गरिरहेको थिए भन्ने कुरो उनको रिपोर्ट आइरहेको छ। भनेपछि के त भन्दा यिनीहरू विदेशमा पैसा लाने हुन्डीबाट अनि त्यहाँबाट कोही मान्छेद्वारा यता हाल्ने अनि त्यही पैसा खर्च गर्ने, नेपाललाई चाहिँ मलाई लुट्ने, विदेशमा थन्क्याउने हुन्डी मार्फत अनि त्यस पछाडि उ गर्ने, अनि यहाँ ल्याएर प्रयोग गरेर जनता किनेर मासु भात दिएर राज गर्ने यिनीहरूको नीति। त्यो नीति अन्तर्गत चाहिँ मतलब अहिले काम भइरहेको अवस्था छ। र विदेशी शक्तिको गोटी हुने, नेपालीलाई चाहिँ झुक्याउने मात्र यिनीहरूको रणनीति देखियो। अब जस्तो के त भन्दा अरू अरू पार्टीको आमसभामा तपाईँ सुन्नुहुन्न, सबै पैसा खोइ, ब्याङ्कको पैसा खोइ, सबै यिनै दलहरूको चाहिँ गोटीमा छ, यिनीहरूकै चाहिँ मलाई के त भने घरमा लुकेर बसेको छ। राप्रपाको आमसभामा गएर तपाईँ सुन्नुहुन्छ भने त्यही भन्छन्, अर्को आमसभामा गएर चाहिँ सुन्नुहुन्छ भने त्यही भन्छन्। के त भन्दा यो अर्थतन्त्र यिनीहरूले के गरे भन्दाखेरि आफ्नो बाबुको चाहिँ अंश भाग जस्तो सम्झिए राजनीतिक दलहरू र नेपालको अर्थतन्त्रलाई तहसनहस बनाए। त्यसैले गर्दा के त भन्दाखेरि अब अहिले नेपाली युवा युवतीको गुन्जाइस छैन, यहाँ रोजगार छैन र विश्व शक्तिको एउटा गोटी भएर हिँडिदिए। नेपाली जनताको गोटी भएर हिँडिदिएको भए अर्कै हुन्थ्यो, नेपाल आफ्नो ठाउँमा बस्थ्यो। तर नेपाली जनताको हिजो यिनीहरूका चाहिँ के त भन्दा घोषणापत्रलाई हेर्दा पनि पल्टाएर हेर्नुहोस् अहिले व्यवहार हुँदैन, मेल खाँदैन। भनेपछि के हो भने प्रदीपजी, नेपालको निकास यिनीहरूबाट छैन र नेपाललाई यति अप्ठ्यारो ठाउँमा फसाइसके, नेपाललाई युक्रेन बनाइसके र यसबाट निकाल्नको लागि राष्ट्रिय शक्तिको रूपमा एउटा चाहिँ मतलब के त भन्दा पहिचान सहितको आफ्नो शक्ति स्थापित गर्न सक्यो नेपाली जनताले भने बच्छ नेपाल।
त्यो चाहिँ चुनावको माध्यमबाट।
चुनाव त यो चुनावबाट त तपाईँको सम्भव छैन, यो त स्थानीय चुनाव हो, जनताको सरकारको विषय हुन्छ। एउटा कुलो पानी बाटो चाहिँ मतलब यस्तो के त भन्दा यस्ता कुरा सिमानाको कुरामा सम्बन्धित हुन्छ। अब संसदीय निर्वाचनमा चाहिँ तपाईँको यो व्यवस्थाको माध्यमबाट हुने चुनावले निकास दिँदैन। आम परिवर्तनै हुनुपर्छ। 62-63 को मुभमेन्ट यो खेतालोगिरी गरेर ल्याएको मुभमेन्ट रहेछ, यो नेपाल र नेपालीको लागि होइन रहेछ भनेर ठेगान लगाइसकेपछि यसलाई नउल्टाएसम्म नेपालको निकास छैन।
अहिलेको विश्वको जुन अप्ठ्यारो परिस्थिति छ यसको वारपार हुन, छिनोफानो हुन कति समय लाग्ने सम्भावना देखिन्छ?
यो त झन् तन्किएर जाने अवस्था छ। अब जो बाइडेनले भने यो युद्ध 2 वर्ष जान्छ, अब
2 वर्ष। हजुर।
त्यो कुरा हिजो अस्ति चाहिँ मलाई उनले आफ्नो मिडियामा भने। र आज ग्लोबल पोलिटिक्समा के देखिन्छ भन्दा जति पनि मिडियाहरू छन् वेस्टर्न मिडियाहरू मात्रै छन्, नेपालमा पनि सबै वेस्टर्न मिडियाहरू छन्। रसाले आफ्नो चाहिँ मतलब के त भन्दा मिडियाहरूलाई ब्लक गरेको छ। अहिले रसाको मिडियाहरूले केही बोल्दैन, इन्टरनेट तपाईँको बन्द गरेको छ। र त्यो हुँदाखेरि के देखियो भन्नुहुन्छ भन्दाखेरि यो मिडियाका आधारबाट हामीले बोल्नु बेकार छ, यो पश्चिमा मिडियाको आफ्नो तर्क मात्रै हो। तर रसा बेगरको विश्व हुँदैन भनेर पुटिनले भनेका छन्। बिना रसाको जस्तो सूर्य र चन्द्र नभई पृथ्वीमा केही उत्पत्ति उब्जनी हुँदैन, त्यस्तै रसा र तपाईँको विश्व शक्तिमा दुईटा शक्ति, रसा बिनाको चाहिँ यो पृथ्वी कल्पना नगर्दा हुन्छ भनेर उनले भन्नुको अर्थ के त भन्दा रसा अन्ततोगत्वा सकिनु पर्यो भने संसार सकिन्छ है भनेर पुटिनले घोषणा गरिसकेका छ। ती कुरालाई हामीले फलो गर्दा के पाउँछौँ भन्दा अबको विश्व महाशक्ति कि एसियामा आउनु पर्यो, अन्यथा विश्व समाप्तिको बाटोतिर गइरहेछ।
हस्, आजको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, यहाँले पनि मेरो विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन टिभीलाई धन्यवाद।
Himal online TV.